साम्पाङलाई बनाउनुपर्छ भनेर मैले त के अरे पुरजोर कोसिस गरेको हो क्या, आवाज पनि उठायो। तर त्यो बेला हर्क साम्पाङलाई होइन पागल हो यो बौला हो भने अब यहाँ सबले सम्झिरहेको छ हर्क साम्पाङलाई क्या। हर्क साम्पाङ राई अहिले प्रधानमन्त्री भयो होइन, यहाँ कतिजना भ्रष्टाचारीहरू अहिले थुनिसकेको हुन्थ्यो क्या। अझ रिस उठिरहेको त के छ भने जेनजी आन्दोलन जब सिद्धियो नि 24 गते, 23 र 24 गतेपछि हामी यो अफिसियल जेनजी भनेर मिटिङ गर्न जाने छ नि, तिनीहरूलाई चाहिँ समाउनु पर्ने बेला भइरहेछ क्या। तिनीहरूको हरकतले गर्दाखेरि यो भइरहेछ। तिनीहरूले केही न केही पछाडिबाट खाइसकेका छन् कि यिनीहरूले। जेनजी आन्दोलन भयो होइन, जेनजी पुस्ता भयो 23 गते, 24 गते सारा नेपालीहरूकै आन्दोलन भयो। जब 23 गते टाउको र छाती ताकी ताकी मार्न थाल्यो नि त, त्यसपछि 24 गते त सारा नेपाली उत्र्या हो। तर सबको माग के थियो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने एउटा माग थिएन, करोडौँ जनताको माग के अरे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने होइन, त्यो के अरे चुनाव जितेर आऊ अनि त्यसपछि संविधान चेन्ज गरेर। यो त त्यो पहिला पहिला होइन पुराना पार्टीहरूले त्यो राजावादीहरूलाई भन्थ्यो नि, चुनावमा राजालाई चुनावमा उठाऊ अनि जितेर आएर संविधान संशोधन गरेर राजा लिएर आऊ भने जस्तै हो क्या यो।
त्यो नेता
जुन जोगी आयो भने कानै चिर्या भने चाहिँ यही नै हो क्या। नेपालको छानबिन समिति भने त्यस्तै हो। राजदरबार हत्याकाण्डमा पनि छानबिन समिति गठन भएको थियो, मदन भण्डारी जीवराज आश्रितलाई मारिँदा पनि छानबिन समिति गठन भएको थियो होइन।
भनेपछि अहिलेको सरकारले जुन गरेको छ त्यो पनि त्यही हो।
निर्मला पन्तको हत्या, निर्मला हत्या प्रकरण, बलात्कार प्रकरणमा पनि छानबिन समिति कैयौँ बने क्या। यो छानबिन समिति भने त्यो हामी जनता नै सेकिने हो क्या।
दाइ स्वागत छ,
धन्यवाद सबलाई, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु, आराम त छैन खास भन्ने हो भने, हुन त दसैँ छेउमै आइसक्यो होइन, तर देशको यो स्थिति हेर्दा ऊ हेर्दा होइन, यो डाँवाडोलपना देख्दाखेरि होइन किन किन त्यो मनै कटक्क खाएर आउँछ होइन, पैतलादेखि चिलाएर आउँछ रिसले कहिलेकाहीँ होइन। अब कसरी ठिक भन्नु कसरी बेठिक भन्नु के आफूले बुझ्नु।
तपाईँले कुन कुन भिडियो हेर्नुभयो सरकारको तपाईँलाई त्यति धेरै वितृष्णा आएको?
हिजो मैले प्रधानमन्त्रीज्यूको देशवासीको नाममा दिएको ऊ सम्बोधन हेरेँ होइन, त्यो हेर्दाखेरि मलाई एकदमै हिजो रातभर म सुत्याएको छैन, मेरो आँखाले पनि थाहा हुन्छ क्या।
सम्बोधन।
मैले हिजो मात्रै मैले होइन, मेरो आफ्नै मोबाइल टिभीमा छ, अरू थुप्रै च्यानलहरूमा आएको छ होइन, मैले हिजो दिउँसो मात्रै के इन्टरभ्यू दिइरहेको थिएँ, के भिडियो बनाइरहेको थिएँ भने होइन, अहिलेको अन्तरिम सरकारलाई हामी सबै नेपाली जनताले साथ दिनु जरुरी छ अहिलेको सिचुएसनमा होइन।
किन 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 तपाईँलाई त्यस्तो?
उहाँहरूले गर्दै हुनुहुन्छ, आउनु साथ गर्नु सकिँदैन, गर्दै हुनुहुन्छ, गर्नुहुन्छ होला भन्ने त्यो हिसाबले भिडियो बनाएको थिएँ क्या। तर बेलुका गएर सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो सम्बोधन हेर्छु होइन, उहाँको धेरै चिज मलाई एकदमै किन किन होइन मनै कटक्क खाएर आयो, चित्तै बुझेन क्या। जस्तै
बुँदागत रूपमा भन्नुपर्दा कुन कुन कुरा चित्त बुझेन तपाईँलाई?
मुख्य कुरा के छ भने होइन, जेनजी आन्दोलन भयो होइन, जेनजी पुस्ता भयो 23 गते, 24 गते सारा नेपालीहरूकै आन्दोलन भयो। जब 23 गते टाउको र छाती ताकी ताकी मार्न थाल्यो नि त, त्यसपछि 24 गते त सारा नेपाली उत्र्या हो। तर सबको माग के थियो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने एउटा माग थिएन त्यहाँ, मेन मागै त्यो थियो नि त।
मेन मागै त्यही थियो।
अर्को माग के थियो, सामाजिक सञ्जाल खुलाउने। सामाजिक सञ्जाल त 23 गते नै खुलिसकेको थियो, एउटा त्यो पुरा भएको थियो। कार्यकारी प्रधानमन्त्री हुने भन्ने माग होइन, यो त्यो चिजमा सम्बोधन हिजो भएन क्या। उहाँले के भन्नुभयो भने संविधानले मिल्दैन अरे क्या। संविधानको कुरा नि हो भने त होइन, अहिलेको मन्त्रीमण्डल पनि मिल्दैन नि त। त्यसो भए हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू नै अहिले प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्दैन नि संविधानको हिसाबले त होइन।
मिल्दैन उहाँ।
अनि त्यो यत्रो करोडौँ जनताको माग के अरे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने होइन, त्यो के अरे चुनाव जितेर आऊ अनि त्यसपछि संविधान चेन्ज गरेर। यो त त्यो पहिला पहिला होइन पुराना पार्टीहरूले त्यो राजावादीहरूलाई भन्थ्यो नि, चुनावमा राजालाई चुनावमा उठाऊ अनि जितेर आएर संविधान संशोधन गरेर राजा लिएर आऊ भने जस्तै हो क्या यो।
त्यो नेता
जुन जोगी आयो भने कानै चिर्या भने चाहिँ यही नै हो क्या, हात्ती आयो हात्ती आयो फुस्सा
74-75 जनाको ज्यान मात्रै गए।
अनि त्यो उनीहरूको त्यो 74-75 जनाको रगत चाहिँ के पानी नाली, यो एकदमै होइन त्यत्रो दर्जनौँ युवाहरूको बलिदानी चाहिँ होइन एकदमै खेर गयो कि भन्ने मलाई लाग्न थाल्यो क्या। यो मर्ने त मरेर गइसक्यो, जो बाँच्ने छ नि हस्पिटलमा बसिरहे, कोहीको खुट्टा छैन, कोहीको हात छैन, कोहीको आँखा छैन, उनीहरूको जिन्दगी डाँवाडोल भएको छैन। यो त सही।
1700 लगभग घाइतेहरू छन्।
अनि एउटा सरकारी हस्पिटलको त्यो भेडा बाख्रा कोचे जसरी होइन कोचेर उपचार भइरहेछ। त्यो यो अहिलेको मन्त्रीमण्डल बनाउन, यो अहिले अन्तरिम सरकार बनाउनलाई त्यो आन्दोलन थिएन नि त होइन। अनि त्यो चिजमा मलाई चाहिँ एकदमै खिन्न लाग्यो क्या, किन जनताले बनाएको प्रधानमन्त्री हो नि त यो त, जनताले बनाएका मन्त्रीहरू आइरहेछ नि त। अब यो सरकारले यो भन्छ भनेपछि होइन एकदमै दुःख लाग्यो मलाई चाहिँ। प्रत्यक्ष कार्यकारी संविधान अनुसार मिल्दैन, त्यो आफ्नो ठाउँमा छ, चेन्ज गर्नु पऱ्यो नि त, बुँदा थप्नु पऱ्यो नि त होइन। यो त जितेर, यो त आन्दोलनमा जितेर आएको मान्छेको सरकार हो नि त यो।
संशोधन गर्नु पर्यो।
पुरानै मान्छेसँग सल्लाह गर्ने, संविधानकै हिसाबले जाने हो भने त होइन, यो आन्दोलनको के मतलब भयो त? के यो अहिलेको सरकार 6 महिनापछि चुनाव गराउनलाई मात्रै, हामी नेपाली जनतालाई नै सेक्नको लागि मात्रै चुनाव गर्ने हो त? चुनाव भने अर्बौँ खर्च हुन्छ, लिगल्ली इलिगल्ली त्यहाँ खर्बौँ खर्च भइरहेको हुन्छ के होइन। यो त जनतामाथि एकदमै ठुलो धोका भन्छु के, एकदम यो ठुलो धोका भइसक्यो।
ठुलो घात हो होइन?
यो जुन अहिले जनताहरू भुलाउनलाई एउटा हौवा फैलाइराखेको छ क्या, ठुल्ठुला नेताहरूको पासपोर्ट जफत गरिँदैछ विदेश भाग लागि भनेर, त्यो केही पनि होइन।
त्यो त सकारात्मक काम भनेर एकदम वाहवाही गरिरहेछ।
मैले पनि वाह वाही गरिरहेको थिएँ होइन, तर यो हिजोको सम्बोधन आएपछि म वाह वाही गर्न सक्दिनँ।
तपाईँलाई विश्वास छैन उहाँहरूको पासपोर्ट जफत गर्छ भनेर?
मलाई विश्वास छैन, यो के पनि हुँदैन, यो भ्रष्टाचारीहरूलाई कारबाही पनि हुँदैन। यो अस्ति त्यो आन्दोलनमा ताकी ताकी गोली हान्न अर्डर दिने कसैलाई पनि कारबाही हुँदैन।
तपाईँलाई विश्वास छैन केपी ओली, रमेश लेखक, दीपक खड्का यिनीहरूलाई कारवाही हुन्छ भन्ने तपाईँलाई विश्वास लाग्दैन?
अब चाहिँ
अब शेरबहादुर देउवालाई कारवाही हुन्छ भन्ने विश्वास लागेन।
मलाई लागेन, अब मलाई लागेन। गर्ने भए त अहिले गरिसक्थ्यो त, अहिलेको 2 हप्ता भइसक्यो होइन।
तर उहाँहरूले छानबिन समिति गठन गरिसक्नु भएको छ।
नेपालको छानबिन समिति भने त्यस्तै हो। राजदरबार हत्याकाण्डमा पनि छानबिन समिति गठन भएको थियो, मदन भण्डारी जीवराज आश्रितलाई मारिँदा पनि छानबिन समिति गठन भएको थियो होइन।
भनेपछि अहिलेको सरकारले जुन गरेको छ त्यो पनि त्यही हो।
निर्मला पन्तको हत्या, निर्मला हत्या प्रकरण, बलात्कार प्रकरणमा पनि छानबिन समिति कैयौँ बने क्या। यो छानबिन समिति भने त्यो हामी जनता नै सेकिने हो क्या, उनीहरूलाई तलब दिनु पर्यो, उनीहरूलाई भत्ता दिनु पर्यो होइन, त्यो सब हामीले दिनुपर्ने हो क्या। त्यो हामीलाई त्यो महँगी बढाएर करमाथि कर थपेर उनीहरूलाई त्यो आफ्नै आसेपासेहरूलाई तलब खुवाउने, भत्ता के अरे भत्ता खुवाउने एउटा बाटो मात्रै हो क्या।
सिधै हिरासतमा लिएर प्रहरीले सोधपुछ गरेर भइहाल्थ्यो नि होइन?
अनि गर्ने नै त्यही हो नि त।
यहाँ त छानबिन समितिको नाममा त्यहाँ भत्ता सबै तलब।
जस्तै उदाहरणको लागि केही समय अगाडि एउटा केटीले एकजना नायकलाई बलात्कारको आरोप लगायो, एउटा निवेदन दियो, उसलाई त थुनेर अनुसन्धान गरिरहेको थियो नि त होइन र। सन्दीप हाम्रो थियो नि क्रिकेटर, उहाँलाई पनि एउटा त्यो के अरे एकदम त्यो हुँदै नभएको चिजमा पनि एउटा बलात्कारको आरोप लगाइदिएको थियो नि त, नाबालिका हुँ भनेर। पछि सबै प्रमाण जुट्दै जुट्दै जाँदा त के अरे होइन, स्कुलको सर्टिफिकेट नक्कली, नागरिकता नक्कली, जन्म दर्ता नक्कली, सबै प्रमाणित भइसक्यो नि त। तर खेलाडी त जेलमा त गयो नि त, उसको करियरमै धक्का त लाग्यो नि त। सर्वसाधारणले चाहिँ
तर त्यहाँ छानबिन समिति थिएन भन्ने कुरो तपाईँको होइन? त्यो चाहिँ प्रहरीले गरिरहेको थियो, सिआइबीले गरिरहेको थियो।
पहिला थुनिसकेको थियो, थुनेर त्यहाँ गरिरहेको थियो। अनि यो
त्यस्तै यो नेताहरूलाई पनि जस्तै शेरबहादुर देउवा, आर्जु सबैलाई थुनेर राख्ने अनि चाहिँ अनुसन्धान सिआइबीबाटै गरे भए हुन्थ्यो भन्ने कुरो।
पहिला समाउनु पर्यो। मैले शेरबहादुर आर्जु मात्रै भने जति पनि भ्रष्टाचारी को को छन्, अब त्यहाँ नेताहरू मात्र छन् भन्ने छैन,
जस्तै उहाँहरू चाहिँ अहिले हाइलाइटमा छैन, उहाँहरू घरबाट पैसा देखाएको छ त्यो।
सरकारी कर्मचारीहरू पनि, सचिव उपसचिव के के भन्छ नि, सरकारीका ठुल्ठुला पदमा भएका मान्छेहरू, उनीहरूलाई पनि छानबिन हुनुपर्छ।
अहिले गोली हान्न आदेश दिने होइन, सिडिओ
सबै हरेक जो जसले भ्रष्टाचार गरेको छ, जो जसले यो देशलाई घात गरेको छ होइन, उनीहरूलाई त कारबाही अगाडि बढाउनु पर्ने होला नि त। खै अहिले आन्दोलनकर्मीहरूलाई समाउनु थालेको छ अरे त, त्यहाँ त कुनै समिति बनाएको छैन त होइन।
त्यहाँ भ्रष्टाचारी नेतालाई समाउन समिति चाहियो।
अनि अहिलेको आन्दोलनकारीहरूले एउटा अर्को एउटा चिज नै बिर्सिरहेको छ क्या। चैत 15 गते एकजना पत्रकारलाई जलाएर मारेको थियो, याद छ, सुरेश रजक, त्यो कुरा उठाएको खै, त्यो चिज पनि अब आउनुपर्छ। यो सरकारले होइन त्यो पनि पत्ता लगाउनुपर्छ। त्यो पनि त एउटा सस्पेन्स केस हो नि त,
त्यो केसको त पुरै फाइलै जलिसक्यो, खरानी भइसक्यो भन्छ।
खोल्नु पऱ्यो नि त। अब खोल्नु पऱ्यो नि त। यो जनताले यत्रो दर्जनौँ युवाले आफ्नो ज्यानको बलिदानी दिएको के को लागि? एउटा सभ्य समाज बनोस्, एउटा राम्रो सरकार बनोस्, त्यसको लागि हो नि त होइन। अनि अहिले आएर होइन अब मुख्य मागै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अब चुनाव जितेर आएर बनाउनु पर्ने, यो त त्यही पुरानो नेताहरूले भने जस्तै भयो क्या। पहिलो कुरो बहुमत, यो नेपाली यो चुनावी यो जुन प्रणाली छ नि त्यसमा बहुमतै आउँदैन क्या, हुँदै हुँदैन।
प्रणाली छ, त्यसमा बहुमत आउँदैन, 2/3 कहिल्यै हुँदैन।
भने मतलब यो प्रत्यक्ष कार्यकारी जुन प्रधानमन्त्रीको माग जनताहरूले राखेको थियो नि त्यो पुरै हुँदैन त। अनि जस्तै यो विदेशमा बस्ने नेपालीहरूलाई भोट दिन पाउने अधिकारको जुन कुरा गरिरहेको छ नि, हामी बढाइरहेको छौँ भन्छ होइन, यो पनि बन्नेवाला छैन क्या। त्यसको लागि पनि त संविधान संशोधन हुनै पर्यो होइन।
अनि त्यो संविधान संशोधन गर्न मिल्ने भए यो अर्को किन नमिल्ने भन्ने तपाईँको प्रश्न।
अहिलेको सरकारले यो संविधानको कुरै नगर्दा राम्रो क्या। अहिलेको सरकारले संविधान अनुसार बनाए होइन नि त। त्यसो भए त केपी ओलीले राजीनामा दिएपछि त शेरबहादुर देउवा आउनुपर्ने होला नि त। उनीहरूको लिखित सहमति त त्यो थियो भने मतलब अब के शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने त अब नियमअनुसार। मलाई एकदमै त्यो अझ रिस उठिरहेको त के छ भने जेनजी आन्दोलन जब सिद्धियो नि 24 गते, 23 र 24 गतेपछि हामी यो अफिसियल जेनजी भनेर मिटिङ गर्न जाने छ नि, तिनीहरूलाई चाहिँ समाउनु पर्ने बेला भइरहेछ क्या। तिनीहरूको हरकतले गर्दाखेरि यो भइरहेछ।
यिनीहरूले केही न केही पछाडिबाट खाइसकेका छन् कि यिनीहरूले।
भनेपछि जुन हर्क साम्पाङ धरानका मेयर हर्क साम्पाङज्यूले जुन कुरा गर्नुभएको थियो नि, यो सरकार चाहिँ भारतबाट सञ्चालित छ भनेर भनिरहेको थियो,
यो कताबाट सञ्चालित छ, के सञ्चालित छ त्यो म जान्न। यहाँ एउटा कुरो जुन जोगी आए पनि कानै चिरायो भने जस्तो भयो होइन।
तर उस्तै देखियो नि त।
हर्क साम्पाङको नाम लिनुभयो, हर्क साम्पाङलाई बनाउनु पर्छ भनेर मैले त के अरे पुरजोर कोसिस गरेको हो क्या, आवाज पनि उठायो। तर त्यो बेला हर्क साम्पाङलाई होइन पागल हो यो बौला हो भने अब यहाँ सबले सम्झिरहेको छ हर्क साम्पाङलाई क्या। हर्क साम्पाङ राई अहिले प्रधानमन्त्री भयो होइन, यहाँ कतिजना भ्रष्टाचारीहरू अहिले थुनिसकेका हुन्थ्यो क्या। र यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको होइन, उसले सिधै पहिलो उसले होइन संविधानमा अन्तरिम संविधान बनाएर हुन्छ कि के बनाएर हुन्छ होइन, हर्क साम्पाङ भएको भए होइन उसले अब आउने चुनावमा सिधै प्रत्यक्ष कार्यकारी भनेर उसले बनाउँथ्यो कि।
उहाँ त अहिले पनि भनिरहनु भएको छ, मलाई प्रधानमन्त्री बनाइदियो, म बनाउँछु भनेर।
मैले हर्क साम्पाङको सपोर्टमा भिडियो बनाउँदा मलाई पनि यतिले गाली गरिरहेको छ होइन। मैले त फेसबुकमा पोस्ट हाल्दा, भिडियो बनाउँदा, टिकटकमा बोल्दा होइन यतिले मलाई गाली गरेको थियो होइन। अब हेर अब यहाँ के भइरहेछ।
अब देख्दै जानेछ होइन।
हर्क साम्पाङ भएको भए होइन यस्तो हुँदैन भन्ने होइन, अब सारा नेपाली जनताले बुझ्नु आवश्यक छ कि।
अब के होला त साँच्चीकै? अब हाइज्याक त भइसक्यो जेनजी आन्दोलन, अब जेनजीहरू फेरि सडकमा आउँछन् त दाइ,
जेनजीहरूलाई सामाजिक सञ्जाल खोलिसक्यो, जेनजी पुस्ताहरू फेसबुक, इन्स्टाग्राम के केमा बिजी भइसकेको छ।
टिकटक।
अब यो आन्दोलनलाई यतिकै दबाएर हाइज्याक गरेर जुन गर्ने प्रयास गरिरहेछ नि, अब फेरि यस्तै आन्दोलन भयो भने होइन कसैले पनि रोक्न सक्दैन क्या। म अहिलेदेखि नै सावधान गराउन चाहन्छु। जस्तै अस्तिको आन्दोलनमा
तर मन्त्रीहरू त एकदम आशा लाग्दोहरू छन् नि त उहाँ टिममा त,
आशा लाग्दो भएर के गर्नु, आशा लाग्दो भए जनताले खोजेको कुरा त्यहाँ भए पो आशा लाग्दो त।
जुन व्यवस्था नै केही परिवर्तन हुनुपर्ने थियो त्यही भएन।
जुन के अरे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा सबले उठाएको थियो होइन, त्यही के अरे होइन चुनाव जितेर आऊ संविधान चेन्ज गरेर, यो अहिलेको सरकारले भन्न मिल्छ? पहिलाकोले मिल्थ्यो होला, केपी ओलीले मिल्थ्यो, शेरबहादुर देउवा, प्रचण्ड उहाँहरूले भने भए ल उनीहरूले त्यो गरे हो भन्न मिल्यो।
त्यसो भए त
तर यहाँ त होइन दर्जनौँ युवाहरूको बलिदानी उहाँको रगतमाथि टेकेर बनेको सरकार हो नि त यो। अहिलेको सरकारले पनि नियम कानुनको कुरा गर्ने
त्यसो हो भने त यसो गर्दै हुन्थ्यो नि त होइन त। त्यति नै खेर जस्तै केपी ओली सेनाको नियन्त्रणमा थियो होइन, अब सबै यो ठुल्ठुलो नेताहरू त सेनाको नियन्त्रणमै थियो त्यतिखेर, सेनाभित्रै थियो, तिनीहरूले बोलाएर ल संविधान संशोधन गर, बैठक बोला, संविधान संशोधन गरेर ल कार्यकारी राष्ट्र के अरे प्रधानमन्त्रीको व्यवस्था गर भनेर भने हुन्थ्यो नि त होइन।
हुन्थ्यो। जनताहरूको माग पनि त्यही थियो, जेनजी पुस्ताहरूको माग पनि त्यही थियो, सारा नेपालीको माग नै त्यही थियो क्या। तर त्यहाँ बिचमा जुन लाउकेहरू गएको थिए नि, आन्दोलनको बेला अनुहार देखिएको थिएन, चाहे 23 गते होस् चाहे 24 गते होस् होइन, कोठामा बसेर अनि तिनीहरू गएर त्यहाँ मिटिङ गरिरहेको थियो क्या। यिनीहरूले खान्छन् क्या, जुन त्यो हामी अफिसियल जेनजी भनेर गएको थिएँ नि, तिनीहरूलाई छोपाउनुपर्छ क्या अब जनताहरूले।
तर यसमा त जस्तै बालेनजीको चाहिँ एकदम ठुलो हात छ, जस्तै संसद विघटन नगरेसम्म सहमति नै गर्दिनँ भनेर त बालेनले अडान लिएको भन्ने कुरोहरू बाहिर छ भनेपछि त यहाँ त बालेन दोषी देखियो नि त दाइ।
होइन। बालेनले त संसद विघटन गर्नुपर्छ, यो सबै उनी चेन्ज गर्नुपर्छ भनेर त उसले स्ट्याटसै लेखाएको छ। यदि बालेन शाहले त्यो स्ट्याटस नलेखाए भए होइन संसद पनि विघटन नगर्ने रहेछ यो सरकारले। यो त यो अब बिस्तारै खुल्दैछ।
अब विघटन गरे पनि फाइदा त भएन नि त, अब विघटन गरेर पनि फाइदा त भएन नि।
एउटा कुरो त्यो बेलामा गल्ती के भयो भने होइन, अर्बौँ खर्चमा खर्बौँ खर्च हुन्छ।
अब चुनावमा गयो अरबौँ अरबौँ खर्च मात्रै हुने भयो क्या। बरु त्यही नेतालाई बोलाएर यहाँ कार्यकारी प्रधानमन्त्री बना भने हुन्थ्यो नि त।
पहिलो कुरो आन्दोलन जितेर होइन राष्ट्रपतिसँगै किन मिटिङ भएको थियो क्या त्यो बेला? मैले नबुझेको कुरो त त्यो थियो। प्रधान सेनापति त ठिक छ हाम्रो सिगदेलजी, उहाँले देशलाई एउटा शान्ति सुरक्षा दिनुभयो, मैले धेरैचोटि धन्यवाद पनि दिइसकेको छु, अझ पनि धन्यवाद दिन्छु होइन। व्यवस्थाको विरुद्धमा त्यत्रो आन्दोलन भयो होइन, व्यवस्था चेन्ज गराउने भनेर, अनि त्यही व्यवस्थाले बनाएको राष्ट्रपतिसँग मिटिङ गरिरहेको थियो कि भने मतलब यो अफिसियल जेनजी भनेर जो जो गएको थियो नि तिनीहरूको पनि अब सम्पत्ति छानबिन हुनु जरुरी छ।
तर राष्ट्रपति त राष्ट्रको प्रमुख भयो नि त, त्यही कारणले उहाँसँग त्यो खालको छलफल गर्नु पर्यो
त्यो होइन राष्ट्र प्रमुखहरूकै विरुद्धको आन्दोलन हो त 23 गते 24 गते।
होइन। राष्ट्रपति चाहिन्न राजा ल्याउनुपर्छ भन्ने आन्दोलन त होइन नि त। राष्ट्रपति त हो, तर कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने अनि भ्रष्टाचारीलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने आन्दोलन हो नि त।
त्यही पुरानै व्यवस्थाको पुरानै राष्ट्रपतिसँग सम्झौता गरेपछि उसले कहाँ मान्छ त? रामचन्द्र पौडेलले राष्ट्रपतिज्यूले मान्नुहुन्छ त्यसरी? मान्दैन नि त। जित्या मान्छेले हार्या मान्छेलाई भन्ने हो क्या, यहाँ त होइन हार्या मान्छेले जित्या मान्छेलाई कन्भिन्स गरायो क्या, कुरा त्यो भयो नि त। र यो कन्भिन्स जित जनताको भएको थियो, तर जनताको तर्फबाट जुन त्यो अफिसियल जेन्जी भनेर जुन 8-10 जना गएको थियो नि, गु खाएको तिनीहरूले हो क्या।
मरेको मान्छेलाई जिउ जिउ गरियो होइन। कुन सुदन गुरुङले भन्नुभएको?
उनीहरूको ग्याङमा जो जो छ, म कसैको व्यक्तिगत नाम लिन चाहन्न, जो प्रधानमन्त्रीसँग, राष्ट्रपतिसँग, प्रधान सेनापतिसँग बारम्बार भेटिरहेको थियो नि, तिनीहरूकोले गडबड गरे हो क्या। अहिले आएर थाहा
भनेपछि सुदन गुरुङको टिमले धोका दियो जेनजीलाई।
पुरा नेपालीलाई, जेन्जीलाई मात्र, यो नेपाल जेन्जी पुस्ताको मात्र होइन नि त, हाम्रो पनि हो नि त, जेन वाइको पनि त होला नि त, जेन एक्सको पनि होला नि त,
सारा नेपालीले धोका दियो।
सारा नेपालीको हो नि त, सारा नेपालीलाई धोका दियो कि यो। अहिले आएर मैले सुनिरहेको छैन, हामीलाई त थाहा थिएन, हामीलाई त थाहा थिएन भने यत्रो खाना गएको त मिटिङ गर्नलाई थाहा हुने मान्छेलाई लानु पऱ्यो नि त। त्यो बेलाको मलाई 24 गते पछिको मलाई घटना याद छ होइन, राप्रपाको सांसद छ नि के अरे हाम्रो ज्ञानेन्द्र साई, उसले लाइभ गरेर एउटा हेरिरहेको थिएँ मैले, यो यो भयो भने यो यो हुन्छ, यो यो भने यो यो हुन्छ भनेर। अर्को स्वागत नेपाल वकिल साहब हुनुहुन्छ नि एकजना, उहाँले पनि लाइभ गरी गरी भनिरहनु भएको थियो, बुझ्ने मान्छेलाई लानु पर्थ्यो नि त त्यहाँ मिटिङमा। यी अफिसियल जेन्जी पनि 8-10 जना यहाँ छाती फुलाएर नाक ठाडो पारेर होइन यत्रो खाना मिटिङ गर्ने तिमीहरू, अनि अहिले आएर थाहा छैन भन्न पाइन्छ?
फेरि उहाँहरू चाहिँ राजा ल्याउनेवालामा थियो नि त।
जनताहरूको रगत, जनताहरूको बलिदानी खेर गएन, अनि अहिले थाहा छैन भन्न पाइन्छ? स्वागत नेपालले बारम्बार त्यहाँ भनिरहेको थियो, ज्ञानेन्द्र शाहीले बारम्बार भनिरहेको थियो के अरे लाइभ आइआइकन, ए यसो गऱ्यो भने यसो हुन्छ, यसो गऱ्यो भने यसो हुन्छ। तर ती आवाराहरू, ती टप्पर टुङ्गियाहरू सबलाई बनाएन ती 8-10 जना कहिले यहाँ बानेश्वरको बाटोमा पलेटी मारेर मिटिङ बसिरहेको भिडियो आइरहेको हुन्छ। तेरी माछिनी च्यापत्ती हो, तिमीहरूलाई हिरो बनाउनलाई यो जनताहरूले बलिदानी दिएको हो। अनि त्यो भएर होइन, यदि यो जनताको बलिदानी खेर जान नदिने हो भने होइन, सबैले अझ पनि केही पनि बिग्रिएको छैन होइन। जस्तै त्यहाँ अरू मन्त्रीहरू पनि छ, कुलमान घिसिङजी हुनुहुन्छ, महावीर पुन हुनुहुन्छ, रामेश्वर खनाल हुनुहुन्छ, को को ओमप्रकाश अर्याल जो जो हुनुहुन्छ, उहाँहरूले एउटा मन्त्री परिषदको बैठक बस्दाखेरि होइन जनताहरूको माग भनेको यो हो भनेर होइन उहाँहरूले पनि दह्रो आवाज उठाउनु पऱ्यो नि त। अब सुशीला कार्कीलाई मात्र दोष दिएर पनि छैन के, ठिक हुँदैन। यो सरकारमा जो जो हुनुहुन्छ उहाँहरूले आवाज उठाउनु पऱ्यो, जनताहरूको माग यो हो भनेर
कसरी हुन्छ, कसरी हुन्छ? फागुन 21 को चुनाव कार्यकारी प्रधानमन्त्रीको हुनु पर्यो होइन?
हुनु पऱ्यो नि, जनताको माग हो, तर यिनीहरूले गराउँदैनन्। हात्ती आयो हात्ती आयो फुस्सा। र भ्रष्टाचारीहरूलाई नि कारवाही हुँदैन, मैले थाहा पाइसकेँ।
उहाँले त भनिसक्यो अब उहाँको 2086मा
अब कारवाही हुन्छ भने त्यो बेला आन्दोलनमा जाने जेनजी पुस्ताका मान्छेहरू छ नि, उनीहरूलाई समाउन पनि थालिसक्यो अरे होइन,
कारवाही हुँदैन। तर गोली हान्नेलाई समाउनु थला छैन उहाँलाई त।
छैन। अनि एउटा चित्त नबुझाइ यत्रो युवाहरूको हत्या भएको छ होइन, त्यो छानबिन समितिलाई म्याद दिएको छ 3 महिनाको, 3 दिनको दिनु पऱ्यो नि यस्तोमा त। ल धेरै भए 10 दिन, 3 महिनासम्म,
धेरै भयो एक यहाँ सुन्नु न, 6 महिनाको सरकार छ, 3 महिना त्यसलाई दिने।
3 महिना त्यहाँ अब 3 महिनामा पनि आउँदैन, यो कन्फर्म छ। यहाँ यो भयो, दसैँ थियो, तिहार थियो, छठ थियो, अर्को 3 महिना भन्छन् सिद्धियो।
त्यहाँबाट जस्ता छ।
अनि फागुन 21 गते चुनाव भने होइन, चुनावमा त्यही पुरानो मान्छेहरू आउँछन्, अनि त्यसपछि सबलाई त्यो खोजी खोजी ठोक्नेवाला छ, तिमीहरूलाई पनि ठोक्नेवाला छ, हामीलाई पनि ठोक्नेवाला छ, सबैलाई ठोक्नेवाला छ। अनि त्यो जुन 8-10 जना त्यो अफिसियल जेन्जी भनाउँदाहरू छन् नि, तिनीहरूले त करोडौँ कमाइसक्यो जस्तो लाग्छ मलाई। आफ्नो सारा व्यापार बिजनेस छोडेर अहिले होइन बानेश्वरको बाटोमा पलेटी मारेर होइन त्यहाँ मिटिङ गरेर देखिरहेको हुन्छु कि मैले, भित्रबाट आइरहेछ पैसा।
काम गर्नु परेको छैन।
काम त 23 गते 24 गते सारा नेपाली लड्यो, अनि यिनीहरू अफिसियल जेन्जी भनेर कसरी अनुहार देखाउन आयो क्या? ल ठिक छ, आयो भने जनताको मागलाई सम्बोधन गर्नु पर्दैन त्यो अफिसियल जेन्जी भन्नेहरू, नेता भन्नेहरूले।
त्यो त मेन झन् त्यही कार्यकारी प्रधानमन्त्री भनेको सबभन्दा प्रमुख हो।
ती 8-10 जनाको होइन कोही त्यो आन्दोलनमा कसैलाई केही पनि भएको छैन क्या। त्यही भएर तिनीहरू होइन जहाँबाट पैसा आउँछ आफूलाई फाइदा हुन्छ त्यहाँ मात्र गरिरहेछन्। म किन गरिरहेको छु भने होइन, मैले त मेरो घरका जेन्जीहरू दुईजनालाई पठाइदिएँ, जाह्नवी बस्नेत, प्रवीण बस्नेत। 23 गते पनि 24 गते पनि फेरि उनीहरू त्यो गएर टिकटक बनाउन रिल्स बनाउनलाई गएको थिएन, बिहानदेखि बेलुकासम्म त्यो भिडियोले
अहिले उहाँहरूको प्रतिक्रिया के छ त? अहिले उहाँहरू के भन्नुहुन्छ त तपाईँको?
घरमा मलाई गराउँछ, मैले लगाएँ हो नि त उनीहरूलाई, यो आन्दोलन जानुपर्छ तिमीहरू, ज्यानको परवाह गरिएन देशको लागि भनेर मैले पठाएको हो नि त,
अहिले त उहाँहरूको हेर्नु त।
उनीहरूले सबै मलाई गराउँछ नि त। अनि अफिसियल जेन्जी भनाउँदाहरू अहिले आएर हामीलाई थाहा थिएन, नियम थाहा थिएन, यत्रो खाना गएको मिटिङमा त्यसो भए थाहा हुनेलाई लगाए भए हुन्थ्यो नि त, स्वागत नेपाललाई लगाए भए हुन्थ्यो, ज्ञानेन्द्र शाहीलाई नै लगाए भए हुन्थ्यो, यिनीहरूलाई भन्दा बढी त ज्ञानेन्द्र शाहीलाई थाहा रहेछ नि त नियम कानुन त। अनि अर्को कुरो होइन, यो आन्दोलनको बेलामा होइन, यो राजावादीहरू भन्नेहरू छ नि, पार्टीहरू, यो सङ्घ संस्थाहरू छ नि, त्यो पनि चुइक्क नबोलाइ पछाडि होइन, कसले भन्थ्यो नि राजाको नाममा राजनीति गर्न आएका टप्पर टुङ्गियाहरू भन्थे नि, कसले मैले सुनेको थिएँ हो रहेछ क्या, धेरैले भन्थे, म कसैको नाम लिन चाहन्न होइन।
दुर्गा प्रसाईले।
अस्तिको त 23 र 24 गते भएपछि होइन, अहिलेको सिचुएसन हेर्दा चाहिँ बरु राजै आएको भए ठिक हुने रहेछ कि।
राजै ठिक हुन्छ।
यो यस्तो भद्रगोल हुनुभन्दा यत्रो दर्जनौँ युवाहरूको लासमाथि बनेको सरकारले संविधानले मिल्दैन भनेपछि त होइन बरु राजैले आयो हुने रहेछ क्या। तर त्यो बेला के भयो थाहा छ, यो राजावादी भनाउँदाहरू कोही चुइक्क पनि बोलाएको थिएन क्या। को को बोलाएको थियो भनिदिउँ, नामै भनिदिउँ, मनोज सापकोटा भन्ने एकजना चाहिँ खुब लागिरहेको थियो त्यो बेला पनि, 23 गते पनि एकदम सक्रिय हुनुहुन्थ्यो, राति 2 बजे पनि लाइभ गरेर हिँडिरहनु भएको थियो।
भन्नुहोस् न। सक्रिय हुनुहुन्थ्यो होइन उहाँ?
अब कलाकारबाट भनिदिउँ, रमेश उप्रेती दाई, उहाँले पनि होइन यो डामाडोल सिचुएसनमा यदि कसैले कन्ट्रोल गर्नुपर्छ भने राजै भनेर होइन रमेश उप्रेती दाइले पनि भनेको थियो।
कलाकारबाट। उहाँ सक्रिय।
अनि अर्को को भनिदिउँ, मै हो, मैले जयकिसन बस्नेत हो।
भन्नुहोस् न। जय किसान बस्नेत।
किनभने म यो जब त्यो 8-10 जना त्यो अफिसियल जेनजी भनाउँदाहरू जब मिटिङमा बसेको देखेँ नि, त्यो सेनाको कार्यालय अगाडि, राष्ट्रपति भवन अगाडि, बालुवाटार अगाडि होइन, अब यो सिद्धियो है। अब यत्रो लाखौँ मान्छेहरूको देशमा मात्र नि, यो त विदेशमा नि भएको आन्दोलन हो नि त। अस्ट्रेलियामा भएको थियो, युकेमा भएको थियो, अमेरिकामा भएको थियो। यो जेनजी पुस्ताको आन्दोलन त 23 र 24 गते सारा संसारभरि भएको हो नि त। नेपालीहरू जहाँ जहाँ छन् सबको होइन आशामा तुसारापात लाउने मान्छे चाहिँ होइन त्यही 8-10 जना अफिसियल जेनजी भन्नेहरू, जसले अहिले प्रधानमन्त्री छाने, जसले अहिले मन्त्रीहरू छानिरहेछन्। अनि फेरि यिनीहरूको ग्रुपमा कस्ता कस्ता मान्छे छ भनिदिउँ सुमन, यिनीहरूकै ग्रुपमा भए मान्छेहरू होइन सबै 101 मन्त्री बन्न तयार छन्। अनि मन्त्री बन्न पाउन्जेल चाहिँ होइन ए फलानु ठिक, सुशीला पनि ठिक, बालेन शाह पनि ठिक, सबै के अरे ओम प्रकाश अर्याल ठिक, सबै ठिक। जब मन्त्री बन्नेको दौडबाट आउट हुन्छ नि, अनि बालेन शाह विदेशीबाट परिचालित, सुशीला कार्की विदेशीबाट परिचालित, यो सरकारै विदेशीबाट परिचालित, जेनजी आन्दोलन 23 र 24 गतेको विदेशीले स्पोन्सर गरे भनेर आफै भ्रम छरिदिरहेछन् क्या। देश यस्तो डाँवाडोलमा छ, अनि आफू मन्त्री बन्न नपाएपछि यदि यो आन्दोलन विदेशीबाट परिचालित थियो भने होइन तिमीहरू हिजोसम्म अस्तिसम्म किन तिमीहरूसँगै थियो? जब मन्त्री बन्ने दौडबाट बाहिर निस्क्यो अनि त्यसपछि सबै गलत भयो। त्यस्तालाई पनि ठोक्नुपर्छ क्या। मैले धेरै हेरिरहेको छु क्या सामाजिक सञ्जालमा। अनि मन्त्री बन्न नपाउनु साथ बालेन शाह मुर्दाबाद भनिहाल्छ। अनि विदेशी ऊ के अरे घुसपैठ। पहिलो कुरो 23 गतेको आन्दोलन कुनै पनि विदेशीहरूले चलाएको भनेर म मान्दै मान्दिनँ।
तपाईँ विश्वास गर्नुहुन्न?
त्यो केटाकेटीहरू त जेनजी युवाहरू त्यो सामाजिक सञ्जाल बन्द गर्दा भएर बौलाएर आएका हुन् क्या। त्यो 23 गतेको आन्दोलनले यो सत्तै पल्टाउला भन्ने होइन कसैले यो सोचेको थिएन क्या।
त्यो केपी ओलीले सोचेको थिएन, 19 जना ढल्दा समेत सोचेको थिएन।
केपी ओलीले पनि थिएन, प्रधान सेनापतिले पनि थिएन, यो जेनजीका युवाहरूले पनि थिएन क्या। उनीहरूको मुख्य उद्देश्य भ्रष्टाचार उन्मूलन होस्, सामाजिक सञ्जाल खोलिदियोस्। तर 23 गतेको आन्दोलनमा जब पहिला त चैत 15 को आन्दोलन दबा जस्तै मान्छे मारेपछि सब भाग्दो रहेछन् भन्ने हिसाबले यहाँ गोली ठोक्नु खोज्यो के,
तर उल्टा भइदियो होइन।
उल्टा भइदियो। स्कुलका विद्यार्थीहरूलाई मार्न थालेपछि जेनजीका बाउहरू उत्रे, त्यसपछि आमाहरू उत्रे, दाइ दिदीहरू उत्रे, मामा माइजू उत्रे, काका काकी उत्रे, त्यसपछि यिनीहरूले सजाय पाएको हो नि त। तर कस्तो अचम्म क्या, 23 र 24मा 2 दिनमा काया पलट भयो होइन, फेरि 2 दिनमा फेरि अर्को काया पलट भयो क्या। सबै नेताहरू बाहिर आइसके,
त्यही त, कारवाही पनि छैन, केही छैन।
टाउको उठाएर आउनु थालिसके। अनि यो सब भएको के हो भने होइन, यो म्यानेजमेन्ट नमिलेर ताइना तुइका मान्छेहरू होइन मिटिङमा गयो क्या। त्यो मिटिङमा जानेहरूलाई चाहिँ होइन के गर्नु यार,
तपाईँले भेटायो भने छोड्नुहुन्न।
कसैले पनि छोड्दैन होला कि यिनीहरूलाई। यिनीहरूले एउटा देशकै भविष्यमाथि हेरेर खेलवाड गरे क्या। यिनीहरू आफू हाइलाइट बन्न, यिनीहरू पैसा कमाउन होइन, जेनजीका नेताहरू रे कसले पहिलो कुरो त तिनीहरूलाई कसले बनायो क्या नेता? यिनीहरू त जेनजी पुस्तालाई होइन, यो जेनजी पुस्ता होइन कि जेनजी पार्टी बनाइदियो क्या। यो एउटा पार्टी, हामी यसका नेता भनेर 8-10 जना मन्त्री बनाउँदै प्रधानमन्त्री छान्ने रे, औकात तिनीहरूको।
अब अन्त्यमा छौँ दाइ, अब जाँदा जाँदै अबको निकासा के होला त, के अपेक्षा गर्नुभएको छ?
मेरो त के एकदम निराश भएँ होइन। दसैँ आइसक्यो, भोलिबाटै दसैँ सुरु नै भइसक्यो होइन, सायद म दसैँ पनि मनाउँदिनँ होला क्या।
तर दसैँपछि त भीषण आन्दोलन हुन्छ, धेरै परिवर्तन चेन्जेसहरू हुन सक्छ भनेर भन्नुहुन्छ।
अब फेरि यस्तै आन्दोलन भयो भने कसैले कन्ट्रोल गर्न सक्दैन। अस्तिको आन्दोलनमा पुलिसले हात खडा गरे होइन, सशस्त्रले पनि हात खडा गरे होइन, सेना यदि नभइदिए भए अस्ति के के हुन्थ्यो हुन्थ्यो। अब फेरि आन्दोलन भएर सेनाले हात खडा गरिदियो भने हामी गर्ने के? देश सिद्दैन,
त्यहाँबाट विदेशी आइसकेपछि सक्यो,
काटा काट मारामार हुन्छ, विदेशीले आएर हामीलाई गुलाम बनाउँछ, खोजेको पनि यही हो होइन। हुनको
राजा पनि आउन सक्छ।
बरु यस्तो डामाडोल हुनुभन्दा राजै ठिक छ क्या, राजै ठिक छ।
हस्, यो समय समातेकोले धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, नमस्ते।